त्रेतायुगमा मार्ग शीर्ष शुक्ल पञ्चमीका दिन भगवान् राम र सीताको विवाह भएको सम्झनामा आज विवाह पञ्चमी पर्व मनाइँदैछ। त्रेतायुगमा मिथिलाको राजधानी जनकपुरधाममा भगवान सीता र रामको विवाह भएको मान्यताका आधारमा यो पर्व मनाइन्छ। त्रेतायुगमा मिथिलाका राजा जनकले छोरी सीताको स्वयंवरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले तीन टुक्रा पारेपछि मङ्सिर शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह भएको धार्मिक ग्रन्थ रामायणमा उल्लेख गरिएको छ। राम सीताको विवाहका लागि भारतको अयोध्याबाट जन्ती आउँछन्। यसपटक जन्तीको नेतृत्व उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले गर्नुभएको छ। 2062 सालदेखि अयोध्याबाट जन्ती आउन थालेको भए पनि पहिलो पटक नेतृत्व राम जन्मभूमि मानिने अयोध्या रहेको प्रदेशका मुख्यमन्त्रीले गरेका हुन्। यसअघि साधु सन्त जन्ती भएर आउने गर्दथे। जन्तीको सम्मानमा भण्डाराको पनि आयोजना गरेको प्रदेश 2 सरकारले उनीहरूलाई विदाई समेत गर्ने जनाइएको छ।